नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालीहरूको दोस्रो ठुलो महान पर्व तिहार र तिहारको हामी अन्तिम जस्तै दिनमा छौँ, भाइटिका र तिहारको महत्त्वपूर्ण दिन भाइटिका झिलिमिली तिहारको रूपमा लिइन्छ। तिहारलाई झिलिमिली पर्वको रूपमा लिने गरिन्छ र तिहारको आफ्नै खालको रौनक, महत्त्व, सान्दर्भिकता रहेको छ र तिहार भनेको एक किसिमको छुट्टै किसिमको आनन्द, मनलाई आनन्द दिने पर्वको रूपमा पनि हामीले बुझ्ने गर्छौँ र फुल, माला, मिठाई लगायतका मर मसलाले गर्दा तिहारको छुट्टै खालको रौनकको रूपमा लिने गरिन्छ र आज विशेष गरी तिहारको महत्त्वपूर्ण दिन भाइटिका र भाइटिकामा अब आफ्नो विधिअनुसार, क्षमता, दक्षता अनुसार भाइटिका लगाइन्छ र भाइटिका लगाउँदाखेरिको विधि, प्रक्रिया र भाइटिकामा दिने मर मसला, त्यो सँगै मखमली फुलको महत्त्व, सान्दर्भिकता र तिहारको सान्दर्भिकतासँगै भाइटिकाको सान्दर्भिकतालाई जोडेर आज हामी छलफल गर्दैछौँ र आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ आचार्य पण्डित कमल गौतम। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुन्छ?
ठिक छ हजुर,
यहाँलाई नेपालीहरूको दोस्रो महान पर्व तिहारको र विशेष गरी भाइटिकाको पनि हार्दिक शुभकामना।
धन्यवाद हजुरलाई पनि आउँदै गरेको यस भाइटिकाको शुभकामना।
गुरु, तिहार पहिला म तिहारको महत्त्वबाटै यो कार्यक्रम प्रारम्भ गर्छु। यो तिहारको महत्त्व, यसको सान्दर्भिकता, यसको प्रारम्भ, यसको आर्थिक, सामाजिक, राजनीतिक, यसको धार्मिक र सांस्कृतिक महत्त्व के छ, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हस्, धन्यवाद। तिहार भन्दा बित्तिकै नेपालीहरूको महान चाड दसैँ पछाडिको ठुलो चाडका रूपमा लिइन्छ र एउटा प्रकृतिसँग जोडिएको छ, एउटा सामाजिकसँग जोडिएको, समाजसँग जोडिएको छ र घरको आफ्नो गृहसँग जोडिएको छ। तिनवटा कुरामा सधैँभरि लिइन्छ यसलाई। एक तरिकाले प्रकृति पूजक पनि हाम्रो तिहारमा गरिने चलन छ र समाजमा रहेका जो वितृष्णाहरू हुन्छन् ती तृष्णाहरूलाई भुलाउने, आनन्दता दिने खालको चाडको रूपमा अर्को रूपमा लिइन्छ भने दाजुभाइहरूको, दाजुबहिनीहरूको सम्बन्ध प्रगाढका लागि भेट्ने, टिका लगाउने, एक आपसमा आफ्ना कुराहरू राख्ने र माया स्नेहमा बन्धन गर्ने कुराहरू छन्। त्यसले गर्दाखेरि गृहको कुरा, आफ्नो घरको घर व्यवहार, दाजुबहिनीको प्रगाढ सम्बन्ध र समाजमा रहेका भेटघाट नहुँदाखेरि देउसी भैलो आउँछ, यसमा भेटघाट, सबैसँग शुभकामना आदान प्रदान, यी कुराहरू सामाजिक कुराहरू रहे र यसको पौराणिक कुराहरू छ। फेरि किन सुरु गरियो त, के कारणले सुरु गरियो, किन कुनै कुनै हामीले बिन्दुमा पुग्नुपर्छ, त्यो बिन्दुमा पुगेपछि बल्ल हामीले त्यसबाट व्याख्या गर्नको लागि र त्यसबाट धारा प्रवाह दिनको लागि सहज हुन्छ हामीलाई। यो हाम्रो सनातन कालदेखि नै सुरु भएको चिज हो यो, जहाँसम्म लाग्छ, किनकि हाम्रा पुराणहरूले व्याख्या गरेका छन्। प्रसङ्ग कोट्याउनै पर्छ। तपाईँको यमुना र यमराजको कुरा आउँछ भन्दा बित्तिकै हेर्नुहोस्, जसरी दिदीबहिनीहरूले दाजुभाइको आयु आरोग्यताको लागि, समृद्धिका लागि गरेको एउटा पर्व पनि हो। फेरि यो आउँछ नि, यमराजले जुन दिन आफ्ना दाजु यमुनाले जुन दिन आफ्ना दाजु यमराजलाई निमन्त्रणा गर्नुभयो मर्त्यलोकमा, ल हेर्नुहोस् कस्तो कुरा छ। हामीले पुनर्जन्मको कुरा पनि गर्छौँ र पुनर्जन्मको कुरा गर्छौँ र हामीले चाहिँ पहिलेको जन्मको कुरा पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि मरेपछि यो शरीर त्यागिन्छ पनि र फेरि पुनर्जन्म पनि हुन्छ। मरेपछि हामी स्वर्ग या नरकको कुरा गर्छौँ, किन मान्छे कर्मको आधारमा जाने हो, जहाँ गए पनि। राम्रो कर्म गरेछ भने ऊ स्वर्ग जाने हो, नराम्रो कर्म गर्छ नरकमा जाने हो। नगरी सुख नगई सुख छैन, किनकि कर्मकै आधारमा चाहिँ यो शरीरलाई शरीर दिएको हो। यो शरीरले चाहिँ जुन जुन कर्म गर्छ त्यसको आधारमा उसलाई दण्ड या तपाईँको पुरस्कृत गर्ने हो मान्नुहोस्। त्यसै अवसरमा भगवान सूर्यनारायणका सन्तति हुन् यमुना र तपाईँको यमराज। यमुना मर्त्यलोकमा हुनुहुन्छ, उहाँ गङ्गाको रूपमा रहिरहनु भएको छ भने यमराज हुनुहुन्छ नर्कमा हुनुहुन्छ, उहाँ राज्य सञ्चालन गरिरहनु भएको छ, दण्ड दिनुहुन्छ नकारात्मक काम गर्नेहरूलाई र सकारात्मक काम गर्ने धर्मराजका रूपमा उहाँले चाहिँ पुरस्कृत पनि गर्नुभएको छ। फेरि यही प्रसङ्गलाई जोडिन्छ तिहार भन्दा बित्तिकै। र उहाँले जो दाजु बहिनीहरूमा हुनपर्ने स्नेह, माया, वात्सल्य जुन छ त्यसको लागि चाहिँ यमपञ्चको रूपमा लियो। हुनसक्छ प्रसङ्गवश यमुनाले निमन्त्रणा गरेको अवस्थामा यमराज मर्त्यलोकमा आउनुभयो, सबै आफ्ना कामहरू कार्यभारहरू अर्कोलाई दिएर आउनुभयो यहाँ। त्यसपछि यहाँ आएपछि आनन्दसँग धैर्यसँग बस्नुभयो।
यसको सांस्कृतिक महत्त्व चाहिँ
सांस्कृतिक महत्त्व यसमा चाहिँ के छ भने हजुर, प्रकृतिका पूजा गर्नुहोस्, संस्कृति। अब यहीँनिर सर कस्तो हुन्छ भने हाम्रो यो नक्षत्रको आधारमा, ज्योतिषीको आधारमा जानियो भनेपछि एक प्रकारले अमावस्यादेखि तपाईँको शरद ऋतु सकिएर हेमन्त ऋतुको सुरु हुन्छ। हेर्नुहोस्, सामान्यतया हामीले भन्ने गरेको मङ्सिर पुसलाई हेमन्त ऋतु मान्छौँ, तर पनि 15 दिन अगावै अमावस्यादेखि तपाईँको हेमन्त ऋतु सुरु हुन्छ। हेर्नुहोस्, मानिसको सधैँको जीवनलाई कसरी जिउने, हेमन्त ऋतु भनेको चिसो समय हो, शरद भनेको अलिक गर्मी समय हो।
गर्मी समय।
गर्मीलाई छलेर तपाईँ चिसोपट्टि जाँदाखेरि त्यसमा आउने जुन त्यो ठन्डी समयलाई, चिसो समयलाई चाहिँ कसरी यसलाई यससँग लड्ने, जुझ्ने अथवा यसलाई कसरी चाहिँ स्वीकार गर्न सक्ने भन्ने अवस्थामा सांस्कृतिक पक्ष यसरी हेर्दाखेरि एउटा अमावस्याको बिन्दु हो। र प्रकृतिको रूपमा हामीले उसलाई पूजा गऱ्यौँ, गोवर्धनलाई पूजा गऱ्यौँ, किन? अनि पुरुषको रूपमा गोवर्धनलाई पूजा गऱ्यौँ, प्रकृतिको रूपमा गाईलाई पूजा गऱ्यौँ हामीले, अनि यतापट्टि कुकुरको पूजा गऱ्यौँ,
कागको पूजा गर्यो।
कागको पूजा गऱ्यौँ हामीले, होइन? यति पूजा गरिसकेपछि अब त्यो भाइ टिकाको लागि जाने हो नि त हामी सम्बन्ध, होइन? भोलिदेखि चिसो लाग्दैछ, प्रकृतिलाई एक खालको समथरमा राखिसकेपछि, आफ्नो लेभलमा राखिसकेपछि बल्ल आफू सक्षम हुने हो क्या त्यहाँनिर।
त्यसकारण आज भाइटिका।
आजदेखि चाहिँ भाइटिका हो, आज भाइटिका हो। र हिजोदेखि के सुरु भयो? गोवर्धन पूजा हिजो गऱ्यौँ हामीले, साथसाथै गोरुको पनि पूजा, वृषभको पूजा गऱ्यौँ। ल हेर्नुहोस्, दुईवटा कुरा छ त्यहाँनिर। वृषभ भनेको साँडे हो एक प्रकारले हामीले सामान्यतया बुझ्दाखेरि, तर धर्म हो। धर्मको रूपमा हामीले गोरुको पूजा गरिन्छ। गोवर्धन भनेको के हो? प्रकृतिमा रहेको पुरुष हो, किनकि त्यो प्रकृतिलाई संरक्षण गरेर राखेको छ गोवर्धनले। जस्तो पृथ्वीमा हराभरा छ, गोवर्धन भनेको के त्यो पृथ्वी त्यसै अड्डिँदैन नि त। शास्त्रले के भन्छ भन्दाखेरि यो पृथ्वी जसरी राक्षसहरूले लिएर गए, यो समुद्रमा लिएर गए, हो, त्यो पछि भगवान् नारायणले राखिसकेपछि त्यसलाई उभ्याउनु पऱ्यो, उभ्याउनु पऱ्यो राख्नुभयो, तर अड्डिने भएन नि त पृथ्वी।
हो, त्यो पृथ्वी अड्डाउनको लागि चाहिँ गोवर्धन जस्ता पर्वतहरू हुने हो। मानक तपाईँको के गोवर्धनको रूपमा लिइयो तपाईँको, तर चाहिँ पृथ्वीलाई अड्डाउनको लागि, साथ दिनको लागि समातेर बसेको छ गोवर्धनले। र त्यही पहाडको उसले गर्दाखेरि यताबाट जाने हावा रोकिन्छ, उताबाट आउने बाफहरू पनि छेकिन्छ। उसले एउटा खम्बाको रूपमा काम गरिरहेको छ गोवर्धनले,
गुरु, आज दोस्रो ठुलो पर्व तिहारको अत्यन्तै महत्त्वपूर्ण दिन भाइटिका।
महान छ।
अब भाइटिका तिहार झिलिमिली सेलरोटीको पर्व, धनकी देवी लक्ष्मीको पर्व, गाई गोरु कुकुर कागको पर्व अनि दाजुभाइ दिदी बहिनीको पर्व। तिहारले चेली माइती बीचको सम्बन्ध थप प्रगाढ गर्ने पर्वको रूपमा हामी लिन्छौँ। र आज तिहारको अन्तिम दिन कार्तिक शुक्ल द्वितीय तिथिमा भाइटिका लगाइन्छ र नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साइत कार्तिक 6 गते बिहिबार बिहान 11:39 तोकेको छ। यो कति उत्तम साइत हो? यस वर्षको यो साइत कति उत्तम साइत हो? साइत त उत्तम हो, कति उत्तम साइत हो?
यसो छ, किन भन्दा साहित्यहरू चाहिँ तपाईँको उत्तमै हुन्छन् पहिलो कुरामा, किनकि
हामी अति उत्तम खोज्ने हुनाले चाहिँ
अब अति उत्तमको लागि यसो हुन्छ हजुर, कस्तो हुन्छ भनेपछि यो साहित्य निकाल्दाखेरि धेरै कुराहरूको विचार गरिन्छ। किन पञ्चाङ्ग निर्णय समितिमा एकजनाको हेरेर पनि भएन उहाँहरूले त, त्यसभित्र रहेका विविध कुराहरूको हेर्नुहुन्छ उहाँहरूले। पञ्चाङ्ग निर्णय समिति भने सर्वमान्य संस्था हो कि नेपालको, है, त्यसलाई हामीले स्वीकार गर्नै पर्छ। सबै सहजताको लागि उत्तम समय नै हो यो उहाँहरूले निकालेको सायद।
किनकि हामी यो दसैँ तिहार अगाडि ठुलो एउटा विध्वंसबाट एउटा ध्वंसमा हामीले खेप्नु पर्यो र मुलुकमा ठुलो दुर्घटना भयो, ठुलो जनधनको क्षति भयो, नाबालकको ठुलो रगत बग्यो र त्यो बिचमा हामीले दुई ठुला पर्व दसैँ र तिहार मनायौँ। र त्यसकारण मैले यस वर्ष चाहिँ फापेन भन्ने पनि चलन छ अथवा फापेन पनि भनेर भनिएको छ। त्यसकारण मैले यो प्रश्न उठान गरेको।
यस्तो हो हाम्रो कस्तो भने क्षति कति हुन्छ भन्ने कुरो पहिले हामीलाई ज्ञान हुँदैन। हेर्नुहोस्, केही कुरा त आभास हुने हो, तर ज्योतिषीय हिसाबले अब कुनै कुनै पनि आधारमा नराम्रो साथ निकाल्न मिल्दैन। हेर्नुहोस्, किनकि हामी पनि यो देशका नागरिक हौँ नि त। पञ्चाङ्ग निर्णय समितिभित्र बसेर जो गुरुहरू हुनुहुन्छ, हामी छौँ जो हुनुहुन्छ, उहाँहरू सबै नागरिक हो। किन देशको उत्थान कसरी हुन्छ र यसलाई शुभ साथ कुन दिन राम्रो हुन्छ भनेर उहाँले निकाल्नुहुन्छ। त्यसले गर्दा हामीले केसम्म बुझ्न सकिन्छ भन्दाखेरि त्यो अरू विध्वंस हुन्थ्यो कि, त्यहाँ केही रोकावट छन् कि त यी कुराहरूले जोगेका हौँ कि, त्यो पनि त हामीले प्रसङ्ग निकाल्नुपर्छ।
अझै बढी ध्वंस पनि हुन सक्थ्यो कि?
सक्थ्यो कि हो नि त, त्यतिर त ध्यान छैन कसैको पनि,
छैन, जति भयो त्यसमा चिन्ता छ।
त्यसमा धेरै चिन्ता छ मान्छेहरूको, होइन? हो, हाम्रा नाबालकहरू जानुभएको छ, जीवनको आहुति दिनुभएको छ। यस तिहारमा धेरैलाई तपाईँको चाहिँ रौनक छैन यसपटकको तिहारमा, तर पनि सांस्कृतिक पर्व हो, सनातनदेखि तरेको पर्व हो, त्यसलाई हामीले मान्नुपर्दछ।
छैन।
किनकि आज मलाई भइरहेको दुःख भोलि अर्कालाई नै पर्दछ।
पक्कै पनि।
त्यस कारणले गर्दा हामीले ती कुराहरूलाई सदाशयताको रूपमा, संवेदनाको रूपमा राख्दै गर्न सकिन्छ नि त। उनीहरूको बारेमा पनि दिपा मालिका बालेर श्रद्धाञ्जली दिन सकिन्छ हामीहरूले। उनीहरूको बारेमा देउसी भैलो गाएर गाउन सकिन्छ। मान्न मान्न भनेर चुप लाएर बस्नु त पर्दैन, किन उनीहरू संवेदनाको लागि पनि गर्न सकिन्छ नि त।
पक्कै पनि। कुरो अघि हामीले चर्चा गरौँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको उत्तम साइत यस वर्षको भाइटिकाको साइतमा 11:39 नेपाल बाहिर रहेका जो सनातनीहरू छन् उनीहरूको लागि चाहिँ अब समय फरक हुन्छ, देश फरक छ हैन, मिति तिथि मिति फरक हुनसक्छ। त्यसको लागि
यसको लागि पनि
चाहिँ उत्तम साइत कतिखेर हुनसक्छ?
यसो छ हजुर।
अमेरिकादेखि क्यानाडा, क्यानाडादेखि अस्ट्रेलिया, अस्ट्रेलियादेखि यता मलेसियासम्म नेपालीको, जापानदेखि कोरियासम्म झन् झन्डै 65-66 भन्दा बढी देशहरूमा नेपालीको बसोबास छ। सनातनी जहाँ पनि छन् उनीहरूलाई पनि भाइटिका लगाउनु छ। त्यसको लागि उत्तम साइत।
अब नेपाल पञ्चाङ्ग निर्णय समितिले तत्त देशहरूमा चाहिँ कसैको तपाईँको 22 तारिकमा छ, कसैको 23 तारिकमा पर्दैछ हेर्नुहोस्। ती तत्त त निकालेर सबैमा फरक फरक तरिकाले निकालेको छ।
ए देशै पछि भाइटिकाको साइत शुभ साइत निकालिएको छ।
देशी विषय भाइटिकाको शुभ साहित्यहरू निकालिएको छ हजुर।
पक्कै हेर्न मिल्छ गुरु, किनकि अब यतिखेर कुनै देशमा अँध्यारो छ, कुनै देशमा उज्यालो छ, अफ्रिकामा अर्कै छ, अस्ट्रेलियामा अर्कै छ, युरोप अमेरिकामा अर्कै छ। तर सब मैले अलिअलि हेरेको थिएँ सबै देशमा नेपाल झन्डै नै 85-86वटा देशमा पुगिसकेका छन्। त्यसको लागि चाहिँ मैले हेरेँ, संक्षिप्त हेरेको थिएँ कुन देशमा कुन साइत भनेर।
हजुर हजुर, कमसेकम यहाँ अझै पनि कस्तो गरिएको छ भन्दा तपाईँको चाहिँ एउटै विवाद छ, तर के भने सर विवाद हुन्छ हेर्नुहोस्।
यसो विवाद पनि छ, यसो विवाद पनि छ, विवाद पनि देखिएको छ।
विवाद किन हुन्छ भन्दाखेरि यो विवाद चाहिँ पहिलेदेखि नै हुन्छ, किन हाम्रो अलिकति चाहिँ कमजोरी छ क्या पञ्चाङ्ग निर्णय समितिको।
प्रत्येक वर्ष विवाद हुन्छ यो विषय। के छ लु भन्नुहोस् त?
कमजोरी के हो भने तपाईँको जति बेला यो विवाद अहिले आउँछ हेर्नुहोस् होइन, तर उहाँहरूले यो अब नयाँ वर्षको 83 सालको पात्र लिने हो, यस छलफललाई अहिलेदेखि सुरु गर्न पर्ने हो कि उहाँहरूले
ए छलफल चाहिँ अहिलेदेखि सुरु गर्नुपर्छ उहाँ निर्णायक समितिले।
सुरु गरेर तपाईँको निचोड निकाल्ने बेला हो नि त।
हो,
पात्र त हाम्रो के अरे यो शिवरात्रिमा लन्च भइसकेको हुन्छ, पात्रो आइसकेको हुन्छ।
आइसकेको हुन्छ।
त्यो तपाईँ आउनुभन्दा अगाडि नै त्यो विवादलाई सल्झाएर निकाल्न पर्ने हो। हो, त्यसमा एकरूपता नभएको हो। पहिले चाहिँ खासै छलफल नगरे जस्तो नदेखिने, हुन त छलफल हुँदो हो होइन, अनि पछि गइसकेपछि ट्याक्क पर्वको बेलामा चाहिँ त्यसले विवाद आइदिन्छ, अनि उहाँहरू पनि दुई भागमा भइदिन्छ क्या त्यति बेला फेरि। त्यो चाहिँ समस्या हो।
गर्नु चाहिँ के पर्छ यो निर्णायक विकास समितिले गर्नु चाहिँ के पर्छ यो विवाद सुल्झाउनको लागि?
उहाँहरू पहिलेदेखि नै यसमा के हो भने सजग गर्नुपर्ने के हो भने विवादलाई चाहिँ समाधान गर्ने पहिला ठुलो कुरा त। तर के भने विवाद नहोस् है, विवाद नहोस् है, पहिलेदेखि नै सजगता हुनुपर्ने उहाँहरू। त्यति बेला उहाँ पछाडि कुरा हेर्नु न क्या उहाँहरूले, यो दसैँ आउँछ, तिहार आउँछ, अन्य पर्वमा पनि बेला बेला विवाद भइरहेको हुन्छ होइन। अब यो अहिले हामीले यहाँ पञ्चाङ्ग निर्णय समितिले 11 बजेको साथ निकालेको छ यहाँनिर, यो नजिक सीमित राष्ट्र भारतले चाहिँ 1 बजेको निकालिदिएको छ उतापट्टि। अब तपाईँ के भन्नु त्यहाँनिर?
त्यहाँ पनि प्रशस्त नेपालीहरू छन्।
हुनुहुन्छ नेपाली उहाँहरू हुनुहुन्छ, उहाँहरूले
यहाँको साइत हेर्ने कि त्यहाँको साइत हेरेर चाहिँ भाइटिका लगाउने?
त्यही भएर कतिपय कुराहरूमा कमजोरी त हुन्छ नै हेर्नुहोस्।
त्यो स्वभाव त कमजोरी हो, स्वभाव त हुन्छ, तर सुल्झाउने कसरी?
त सुझाउने के हो भने आइडिया के हो भने छलफल हो क्या, छलफल नै कम छ क्या हाम्रो।
भनेपछि
त्यो दुई चारजना निहित भइदियो क्या हेर्नुहोस्,
यो समिति दुई चारजनामा सीमित हुँदाखेरि यो समस्या आएको तपाईँको बुझाइ छ गुरु।
यो समस्या आइपर्छ क्या। किन भन्दा उहाँहरूले अलिकति विस्तृत रूपले गरौँ न कि सर, यो किनकि हाम्रो यो पात्रोको आधारमा त धेरै छ, किन सनातनदेखि चलिआएको कुरा हो नि त, आम विश्वासको पात्र हो।
त्यो त आम मानिसको, आम सनातनीको विश्वासको पात्र हो।
यसलाई उहाँहरूले अलिकति धेरै नै अलिक विस्तृत रूपले छलफल अगाडि बढाएर निकाल्नु पर्ने हो। आइन्दा कुरा पनि गर्नुहुन्छ होला, किनकि धेरैचोटि नै विवाद भइसक्यो दसैँको कुरामा, तिहारको कुरामा भइरहेछ।
अब यो विवादको विषय भयो। अब शुभ साइतमा टिका त लगाउनु पर्यो भाइ टिका, बाहिर बसेका दाजुभाइ दिदीबहिनीले कसरी लगाउने?
अब उहाँहरूले हेर्न पाउनुभएको छ भने उहाँहरूको जुन राष्ट्रमा हुनुहुन्छ उहाँहरूले अब यहाँ चाहिँ समय निकालिएको छ। अब न्युयोर्क अमेरिका होइन, अमेरिकाको पनि 4वटा उसमा चाहिँ निकालिएको छ, टेक्सास होइन, केन्टुकी दुईवटा रहेछन्, फ्रान्सफर्ट र चाहिँ न्युयोर्कमा। यिनमा चाहिँ 22 तारिकमै छ उहाँहरूको, 22 तारिकको निकालिएको छ। सामान्यतया नेपालमा त्यो गणना गर्दै जाने हो होइन, 11 बजेकै साइतमा छ उहाँहरूको जाने भनेपछि।
सामान्यतया उसमा भारतको हामीले यहाँबाट दिल्लीबाट दिल्लीलाई चाहिँ लिएका छौँ, के अरे दिल्लीलाई त्यो केन्द्रबिन्दु बनाएर लिएका छौँ।
ए
भारतमा तपाईँको चाहिँ 11:55 निकालिएको छ शुभ साइत, नेपाल पञ्चाङ्ग निर्णय समितिले निकालेको साइत 55 मिनट शुभ साइत निकालिएको छ।
मानव भारतमा चाहिँ 11 बजेर 55 मिनटमा शुभ साइत निकालिएको छ।
भनेपछि अमेरिकामा न्युयोर्कमा 11:45 निकालिएको छ, केन्टुकीमा 11:31 छ, बोमेन सोरो पेन्टुकी छ अर्को, त्यसमा 11:45 छ, टेक्सासमा तपाईँको 11:57, वासिङटन डिसीमा 11:41, क्यालिफोर्नियामा 11:49 अनि कोलोराडोमा 11:27मा, सिकागो 11:33, टोरन्टो क्यानाडामा गएपछि 11:23मा, टोरन्टो भ्यान्कुभर क्यानाडा 11:35, सिडनी अस्ट्रेलियाको 11:25, मेलबर्न अस्ट्रेलिया 11:35, ब्रिस्बेन अस्ट्रेलिया 11:43, Adelaide Australia 11:53, Canberra 11:27, Tasmania Australia 11:25 र पर्थ अस्ट्रेलियामा 10:34 अनि डार्विन अस्ट्रेलियामा 11:57।
गुरु यो चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा भयो होइन।
यी यसरी अस्ट्रेलियाको कुरा, पोर्चुगल, बेलायत, नर्वे।
अब पोर्चुगल, बेलायत, Dubai, Malaysia, Singapore, Hong Kong, नेपालीहरू त चिन, जापान, कोरिया, इजरायलदेखि लिएर चाहिँ अफ्रिकी मुलुकहरूमा समेत नेपालीहरू बसोबास गर्छन्।
अब उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दा सबभन्दा चाहिँ किनकि पञ्चाङ्ग निर्णय समितिहरूको चाहिँ उहाँहरूको निश्चित ठाउँमा भयो, त्यसका लागि लियो। सर्वमान्य कसरी लिनु पर्यो भन्दाखेरि तत्स्थानको, किनकि हामीले 12 बेला चक्र आजको दिनमा, आज हाम्रो बिहिबार हो, बिहिबारको दिनमा जसरी सबै कुरा छोडी चाहिँ कमसेकम 12 बेला चक्र हेरेर शुभ समय जति बेला आउँछ त्यस ठाउँको। अब किनकि अरू देशमा पनि आजैको दिनमा बार त एउटै पर्छ, पक्कै पनि बिहिबारै पर्छ,
दिन रात चाहिँ फरक हुन सक्छ, बार त एउटै पर्छ।
दिन रात फरक हुन सक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले आजको दिनमा शुभ बेला निकालेर लाउन सकिन्छ। अब यसमा शुभ बेला कसरी हेर्ने त भन्दा उहाँहरूलाई सजिलो छ उहाँहरूलाई हेर्नलाई, किनकि बिहिबारको दिन पहिले सूर्य उदय भएको 1 घन्टा 15 मिनट, सामान्यतया 1 घन्टा 15 मिनट, यसले 20 मिनट 25 मिनट भोग गरिरहेको हुन्छ। तर अहिले चाहिँ चिसो समय गर्दा 15 राख्यौँ भने त्यसलाई हामीले सहजता हुनसक्छ। त्यो समय सूर्य उदय कति बेला भएको छ दिनमा, त्यसलाई 1 घन्टा 15 मिनट घटाइदिने, त्यो बिहानको शुभ समय हो। त्यसपछि राख्ने भनेको 1 घन्टा 15 मिनट भनेको रोग बेला हो, त्यसलाई छोडिदिने। त्यसपछि फेरि अर्को उद्वेग बेला लाग्छ, त्यो पनि नराम्रो बेला हो, त्यसलाई छोडिदिने। अनि त्यस पछाडिको तपाईँको चहरे बेला हो, यसलाई सामान्य रूपमा लिन सकिन्छ। चहरे बेलालाई उत्तम त होइन फेरि। त्यस सामान्य स्तर चहरे बेला लियो भने चाहिँ त्यसभन्दा पछाडि आउने भनेको लाभ बेला हो, यो बेलामा लगाउन सकिन्छ।
सामान्य साहित्यको रूपमा लिन सकिन्छ।
तर के समय अलि अगाडि बढेको हुन्छ फेरि बारको हिसाबले गर्दाखेरि, बार बेला चक्र भनिन्छ यसलाई, जसरी जुन आउँदाखेरि यसरी अगाडि बढ्न सक्छौँ हामीहरू। किनकि 1 2 3 4 घन्टा लगभग तपाईँको 5 घन्टा पछाडिको समय
यसरी साहित्य निकालेर सनातनहरू जुन जुन विश्वभरिका जुन जुन देशमा छरिएर बसेका छन् त्यसरी चाहिँ आज भाइटिका लगाउन सक्छन्।
पनि हामी लगाउन सकिन्छ। भाइटिका, किनकि तपाईँको अहिले एउटा ग्लोबलाइजेसन त एकदम नजिकै भएको छ सबैतिर,
हामी एक क्लिकमा विश्वको जुन पनि कुनामा पुग्न सक्छौँ।
किनकि पुग्न सक्छौँ। त्यसले गर्दा के छ भने तपाईँको जुन राष्ट्रमा भए पनि उहाँहरूले घर परिवारलाई पहिले सोध्नुहुन्छ, उहाँहरूले
पक्कै पनि त्यो एउटा प्रचलनै छ।
प्रचलन छ। किनकि कुनै पनि एउटा संस्कृति सनातन मान्ने मान्छेले बुवा हुनुहुन्छ भने घरको बुवालाई सोध्नुहुन्छ उहाँले, मान्ने मान्छेले। विचार गर्नुहोस् तपाईँले, आफ्नो अग्रज को छ,
त्यो सोध्ने चलन छ।
चलन छ, उहाँको निर्देशमा अगाडि जानुहुन्छ उहाँहरू।
अब गुरु सो भाइटिका कसरी लगाउने, अब कता फर्केर लगाउने, अब सजिलो तरिका के हुन सक्छ, साइतलाई कसरी जुराउने र कता फर्केर लगाउने, यो पनि चासोको विषय हुन्छ।
हजुर
के छ गुरु विधि?
एकदमै। यसको अब हामीले सामान्यतया जुन काम गर्दा पनि चन्द्रमालाई दायाँ या तपाईँको चाहिँ चन्द्रमालाई चाहिँ अगाडि सन्मुख चन्द्रमा,
मैले त्यो भाइटिकाको बिहानदेखि बिहानै नुहाएर होइन अष्ट चिरञ्जीको पूजा गरेर मैले त्यहाँबाट सुरु गर्न खोजेको कुरो।
हजुर हजुर अच्छा अच्छा। अब बिहानको यो भाइटिका कस्तो छ भने हजुर तपाईँको चाहिँ यसमा के का लागि सामान्यतया यो चाहिँ यसो झर्को टिका लगाएर देखाउनलाई लाउने टिका त होइन यो।
सामाजिक सञ्जालमा पोस्ट गर्नको लागि मात्र होइन, विधि पुऱ्याउनु पर्छ।
यो के भने यसमा विधि पुरा लगाइयो भने त्यसबाट प्राप्त गर्ने फल हामीले खाने हो। विधि नपुर्याइकन गरेको फल लाग्दैन, हेर्नुहोस् लाग्दैन, त्यसले तपाईँको चाहिँ नकारात्मकतिर जान सक्दछ, हेर्नुहोस्
भनेपछि विधि बिग्रियो भने फल प्राप्त होइन, फल प्राप्त नकारात्मक हुन सक्छ।
नकारात्मक हुन सक्दछ। त्यसले गर्दाखेरि हामीले त्यो फोटोको लागि या तपाईँको देखाउनको लागि कसैको लागि होइन गरेको हुँ भन्नको लागि चाहिँ गर्न आवश्यक छैन। यो यसलाई विधि अनुसार गरियो भने त्यसको हामी 10 गुणा फल प्राप्त गर्न सक्छौँ। हामीले भन्यो भन्दा चाहे भन्दा 10 गुणा फल प्राप्त गर्न सक्छौँ। त्यस हिसाबले यसलाई कसरी लिएको छ भन्दाखेरि हजुर सबभन्दा त पहिले के छ भने बिहान स्नान गर्नु पर्यो। हेर्नुहोस् स्नानको बेला पनि के भनिन्छ भने नजिकैका धारा, धारो, कुवा, नदी, किन अहिले त प्रत्येक घरहरूमा चाहिँ बाथरुममा नुहाउने हो होइन, यो चाहिँ शरीर सफाको लागि नुहाउने हो। कति दिनदेखि ल्याएर राखेको पानी हुन्छ, प्रशुद्धि गरेको पानी हुन्छ होइन, त्यो त हाम्रो काठमाडौँ सम्भव छैन। फेरि यहाँ चाहिँ त्यो तलामा गएर नुहा, तैँले चाहिँ धारामा गएर नुहा भने ढुङ्गे धारामा गएर नुहा भने सम्भव छैन,
यो काठमाडौँ लगायत ठुला काठमाडौँ लगायत ठुला सहरमा त्यो सम्भव छैन।
सम्भव छैन।
अझ पनि गाउँतिर त खोला नाला
तर चाहिँ गाउँतिर ग्राम्य ठाउँतिर तीर्थतिर त सम्भव छ यसको कुराहरू, किनकि तीर्थको स्नानको महत्त्व फरक छ हजुर।
सम्भव छ।
किनकि भगवानको त्यो उसको पहाडको त्यो गर्भबाट निस्केको जल जुन छ त्यो छ नि शुद्ध छ, त्यसले स्नान गरियो भने त धेरै प्रकारका त्यहाँ विकिरणहरू जान्छ नि तपाईँको।
त्यो शुद्ध जल।
हो त्यो चिज सँगसँग खोलेर आएको तपाईँको त कति ढुङ्गामा ठोकेर आएको खोला कति प्रसिद्ध भएर आएको जल हुन्छ त हेर्नुहोस् त, वातावरणमै तपाईँको शुद्ध बनाएर आइरहेको हुन्छ। त्यसमा नआयो भने त धेरै कुराहरू हुन्छन्। पाइपमा ल्याएको कति दिनदेखि जम्मा गरेर पानी स्नान गर्छ होइन। तर जे इच्छासम्म त्यसैले गर्ने हो, किनकि यो सबै कुरा असम्भव कुरा भनेर नि भएन। त्यसले बिहान स्नान गर्नु मुख्य काम, शुद्ध वस्त्र पहिरनु। त्यहाँबाट हाम्रो धर्म संस्कृतिमा सामान्यतया पूजा भन्दा बित्तिकै हामीले के गर्छौँ भन्दाखेरि घरको सफा त हामीले यमपञ्चकभित्र सधैँभरि गरिराखेकै हुन्छौँ, किनकि हामीले अस्तिदेखि लक्ष्मी पूजा, अस्ति लक्ष्मी पूजा गरेर त्यो दीपमालिका बालिसकेका छौँ, घरलाई शुद्ध बनाएर, किन गाईको गोबर लिपेर अब हिजो अस्ति त हामी भैलो पनि खेलिसक्यौँ, देउसी भैलो पनि खेलिसक्यौँ हामीले होइन।
खेलिसक्यो।
त्यो हाम्रो घर त यसै शुद्ध छ, तर त्यसो शुद्ध भने आज हामीले गाईको गोबर अझ लिप्न जरुरी छ। आज पनि
आज भाइटिकाको दिनमा पनि गाईको गोबरले लिप्नु जरुरी छ।
गाईको गोबर लिप्नु जरुरी छ होइन। किन भन्दा गाई यस्तो चिज हो तपाईँको धेरै जडीबुटी खान्छ र उसको तपाईँको गोबर या तपाईँको चाहिँ गोमूत्र होस् औषधिको रूपमा हुन्छ हजुर त्यो होइन।
पक्कै पनि।
त्यहाँ भएका विकिरणहरू फाल्ने कुरा त हो नि, वैज्ञानिक कुराहरू होइन। अहिले पो तपाईँको अब बजारमा राखेको गाई दाना खुवाएर पालेका छौँ र हामीले त्यो हुन सकेका छैन। त्यो अब सेन्टले नै मान्छेको तर्सिने हुन्छ अवस्था, औषधि खानुपर्ने अवस्था हुन्छ सेन्टले गर्दाखेरि।
पहिला जस्तो
त्यसको तपाईँको
गाई भैँसे
जडीबुटी खाएको जङ्गलमा चरेर आएको गाई छैन नि त।
छैन,
त्यसले गर्दाखेरि अब त्यो नभए तापनि किन भन्दा हामीले कतिपय कुरा काठे गाईहरू ठाउँ ठाउँमा त फेला पार्छौँ हामीले, त्यो गोबर त ल्याउन सक्छौँ नि त।
सक्छौँ।
हो, त्यो गोबर ल्याउने, लिप्ने, लिपपोत गरिसकेपछि हाम्रो अङ्ग पूजा, अङ्ग पुरा गरेर पूजा गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ कसको पूजा गरिन्छ भन्दा तपाईँको दियो कलश गणेश, दियो कलश गणेश पूजा गर्ने यसमा। त्यसपछि षोडशोपचारले पाद्य, अर्घ, आचमनी, पञ्चामृत, पुनराचमनी, वस्त्र, धूप, दीप, नैवेद्य, चन्दन, लक्षता इत्यादि यिनीहरूले षोडशोपचारले पूजा गरिसकेपछि कसको पूजा गर्ने भन्दा यमराजको पूजा गर्ने, धर्मराजको पूजा गर्ने, त्यहाँनिर यमुनाको पूजा गर्ने। किनकि किन गर्ने त भन्दा यमुना र यमराजले गर्दाखेरि हामीले यो अवसर पाएका हुन् नि त, भाइटिका लाउने अवसर त्यसले उनलाई त चाहियो नि त। हो, त्यसमा पनि अझ के गर्ने त भन्दा त्यति बेला त्यो समयमा पनि यमुनाले अष्टचिरञ्जीवीको पूजा गर्नुभएको थियो उहाँले,
अष्ट चिरञ्जीवी
अष्टचिरञ्जीवीहरू। अब अष्टचिरञ्जीवी भने के हो त भन्दा हजुरको संसारमा हामीले अमरत्व भन्छौँ नि, अमर, अमर रहेका चिजहरू, तर हामीले चाहिँ यहाँ नाम राखेर अमर हुन्छन् व्यक्तिहरू,
व्यक्तिहरू जबरजस्ती नाम राखेर अमर हुन खोज्छन्।
अमर रहेका हुन्छन् हुन्छ, तर उहाँहरू को हो त भन्दा तपाईँको सशरीर अमर हुनुहुन्छ उहाँहरू। हामीले भनिन्छ नि त, अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषण कृपः परशुरामस्य सप्तैते चिरजीविना सप्तैतान संस्मरण नित्यम मार्कण्डेय तथाष्टमम। यी सातवटा पहिले के हुन्? चिरञ्जीवीहरू उहाँहरू, तर यिनीहरूकै कृपाद्वारा यतापट्टि मार्कण्डेय पनि चिरञ्जीवी हुनुभएको हो पछाडि। त्यो आठवटा चिरञ्जीवी भयो हाम्रो,
त्यसकारण अष्ट चिरञ्जीवी भनियो।
अष्टचिरञ्जीवी भयो हो। यी अष्टचिरञ्जीवीहरू पनि पूजा गर्ने। त्यसै अवसरमा यमराजको पनि यमराजका परिचारकहरू हुन्छन्, त्यहाँ बसेका परिचारकहरू हुन्छ, वरिपरि बस्नेहरू हुन्छन्, उनीहरूको पनि पूजा गर्नुपर्छ।
सबै
अनि यमुनाका परिचारकहरूको पनि पूजा गरिन्छ त्यहाँ बसेर पूजा गरिन्छ। हो, उहाँहरूको पूजा गरिसकेपछि
अनि मात्रै
तेलको धारा लाउनु चलन छ हजुर, थाहा छ, ढोकामा तेलको धारा लगाइन्छ अनि तपाईँको सेतो पिठोको धारा लगाइन्छ।
हो त्यो चाहिँ
जसरी हामीले चतुर्दशी दिन चाहिँ तेल लगाइयो नि, तेल लगाएर चाहिँ नरक नुहाइयो नि, हामीले नरक फ्याँकियो, अब चिसो फ्याँकियो नि होइन। अब त्यो किन त भन्दा तेल किन लगायो भने मैले जुन अघि हजुरलाई मैले शरद सकेर हेमन्त जुन सुरु हुँदैछ भन्दैछ नि मैले, चिसो सुरु हुने हो नि त, हो त्यो अङ्गमा चिसोले नसमातोस्। त्यसले हेर्नुहोस्,
भाइ टिका गर्न त्यसकारण ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो, सयपत्री माला, रोटी, मिठा मिठा परिकार।
ल हेर्नु, तोरीको तेल, बिमिरो, यी परिकारसँग किन जोडिन्छ त भन्दा हजुरको जस्तो यी मखमली फुल ओइलिँदैन हेर्नुहोस् भनिन्थ्यो होला, अरू अरू यावत पूजाहरू भनिन्थ्यो, सयपत्रीको रङ जाँदैन रे हेर्नुहोस्, सुकाएर राखे पनि त्यो तपाईँको फेरि त्यो रङ त्यसै रहिरहन्छ सयपत्रीको, त्यसले सयपत्रीको त्यसरी लियो त्यसलाई होइन। अब ओखर, बिमिरो यी लक्ष्मीका प्रतीकहरू हुन् यिनीहरू। अनि अर्को तपाईँको एउटा त्यसका अर्को तपाईँको त्यो एउटा कटुस हुन्छ, एउटा कटुस, किन हेर्नु त्यसको तपाईँको बाहिर त्यो बिमिरो चाहिँ बाहिरको पनि फालिन्छ, भित्रको पनि फालिन्छ, बिचको खाइन्छ।
त्यसकारण प्रयोग भयो कटुस।
बिमिरो खाँदा गाउँमा खाँदा त्यसो गर्थ्यौँ हामीले, भित्रको अमिलो चिज पनि त्यसलाई पनि फ्याँकिदिने, त्यसलाई ठिक गर्दैन भनेर बाहिरको बोकेर पनि फालिदिने होइन। त्यही भएर किन लियो त त्यसको बिचको चिज खाइने भयो, ओखरको चाहिँ भित्रको चिज खाइने भयो होइन। त्यस्तो त्यो एउटा बलियो उसभित्र रहेको चिजलाई त निकालेर खाने, गुदी खाने हो नि त, मन्थन गर्ने भनौँ न होइन। सहजता होइन है, दुःख गरेको चिजको फलको मिठो हुन्छ दुःखको चिज, त्यसरी देखाइएको छ त्यहाँनिर।
अनि दियो, कलश, गणेशको पूजा, अनि फेरि गरी बिमिराको पूजा गरिन्छ।
त यी चिज यो हजुर बिमिरा, अब बिमिराको पूजा त यसो हजुर तपाईँको जुन बिमिरोमा यमराजको पूजा गर्ने चलन हो, यमराजलाई चाहिँ बिमिरोमा आउनुहुन्छ यहाँनिर होइन, त्यो एउटा प्रतीक यमराजको प्रतीक मानेर, यमराजको प्रतीक मानेर पूजा गर्ने हो त्यहाँनिर।
प्रतीकको रूपमा पूजा गरिन्छ। माइतीको मङ्गलको कामना गर्दै अनि ओखर पनि फुटाइन्छ।
अब माइती, अब यसको महत्त्व कस्तो भन्दा तपाईँको चाहिँ जस्तो शत्रुहरूलाई, शत्रुहरू जसरी कामहरूमा व्यवधानहरू लिइरहेका हुन्छन् नि त भाइ दाइभाइहरूको उन्नति भयो भने दिदीबहिनीको उन्नति हुने हो।
यसको चाहिँ महत्त्व गुरु?
कसैले आफ्नो परिवारको चाहिँ उन्नति भयो भने त निरोले त हेर्ने त हो नि, बलियो त्यसै बलियो छँदैछ। त उन्नति हुन नसकेको दुखी भाइले त कसरी हेर्न सक्छन् र दिदीबहिनीहरूले? भाइले पनि केही दिने क्षमतामान भयो भने दिन सक्छ।
र यिनीहरूको उन्नति र प्रगति होस् र त यिनलाई चाहिँ जुन आउने खालका जो व्यवधानहरू छन्, जो नराम्रा खालका चाहिँ किरणहरू छन्, तिनीहरू चाहिँ नाश हुनु भनेर तपाईँको चाहिँ तेलको एउटा घेरा लगाइन्छ। हेर्नुहोस्, घेरा लगाइन्छ, दाजुभाइहरू बिचमा राखिन्छ, त्यहाँबाट तपाईँको पानी मिसाएर तेलको धारो लगाइन्छ।
तेलको घेरा लगाइन्छ,
किन तेलहरू सुक्दैन रहेन हजुर, पानी चाँडो सुक्छ, तेल सुक्दैन।
तेल चाहिँ सुक्दैन।
हेर्नुहोस्, किन तपाईँको यो सिमेन्टेड उसमा त सुक्ला, त्यो पुछेर जाला, तर माटोको उसमा त सुक्दैन तपाईँको त्यो तेल, होइन?
तर माटोको घरमा चाहिँ सुक्दैन।
त्यो घेराभन्दा भित्र नछिर्नु, होइन? त्यस्ता राक्षसहरू नछिर्नु। एउटा सानो कथा आउँछ हेरेर यहाँनिर, एउटा समय पुगिसकेको अवस्थामा यमराजका परिचारकहरू भनेका दूतहरू लिन आएर क्या हजुर, त्यस अवस्थामा कुनै स्थानमा दाजुभाइहरूको टिका लगाइरहेको थिइन् रे तिनी बहिनीले। अनि आज यो यमपञ्चकभित्रको भाइटिका हो, किनकि मैले यिनीहरूको कामना गरेको छु, यिनीहरूलाई चाहिँ सौभाग्य प्राप्ति होस्, यिनीहरूको चाहिँ राम्रो होस् होइन भनेर कामना गरेको छु मैले, आयु आरोग्यता कामना गरेको छु। त्यस कारणले गर्दा हे यमदूतहरू हजुरहरू पनि यहाँ बस्नुहोस्, हजुरहरूलाई पनि म टिका लगाइदिन्छु र यी भाइहरूलाई पनि आशिष दिएर जानुहोस् तपाईँहरू भनेर ती नारीले भने उनीहरूलाई राखेर टिका लगाइदिनु भएको छ। अझ अर्को कुरा के भनिन्छ भन्दा यहाँनिर मैले भने हजुरलाई,
भनेपछि दिदीबहिनी नहुनेहरूले पनि, नहुने दाजुभाइहरूले पनि
दिदीबहिनी लगाउनु यसो छ, यो चाहिँ एउटा बनाएका दिदीबहिनी हुन्छन्।
लगाउन सकिन्छ,
हेर्नुहोस्, धर्म, हाम्रो धर्मले धेरै कुरा छुट दिएको छ। हेर्नुहोस्, बनाउन सकिन्छ दिदीबहिनी, आफ्नै गर्वबाट लिन सकिन्छ भन्ने कुरा छैन।
सकिन्छ।
हेर्नुहोस्, म एउटा पुराणको एउटा प्रसङ्ग निकालौँ हजुरलाई।
भन्नुहोस् त।
जसरी एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिपद नामी रक्षामा चल माचल। ल हेर्नुहोस्, यहाँनिर के छ भन्दाखेरि जसरी बलिलाई पातालमा भगवान नारायणले पुर्याइदिनु भयो, पुर्याइसकेपछि उहाँले चाहिँ नराम्रो काम त गर्नुभएको थिएन बलिले त, बलि त अष्टचिरञ्जीवी भित्र पनि पर्नुहुन्छ। हेर्नुहोस्, भगवान मैले त त्यस्तो नराम्रो काम गरेको जस्तो लाग्दैन, ब्राह्मणलाई दान गरेकै छु, म देश कल्याणको लागि गरेकै हुँ, किन भन्दा हजुरले बनाएको नियमभित्र बसेको त हो नि, म त नियमभन्दा बाहिर त गएको छैन। एउटा मेरो राक्षस कुलमा जन्म भयो, त्यही फरक हो त, त्यसो भए त्यही हो त भन्दा भगवान् नतमस्तक हुनुभयो, तिमीले के चाहन्छौ त वर, मसँग सँगै जानु पर्छ। त्यसो भए हजुर म हजुरसँगै जाने भए म जान्छु पाताल, पाताल जहाँ पनि जान तयार छु। जानुभयो पाताल गएर बस्नुभयो, नारायण गएर बस्दिनु भयो, बाहिरपट्टि ढोकामा गेट पाले गएर बस्दिनु भयो। यतापट्टि लक्ष्मीलाई थाहा भयो, लक्ष्मी नारायण कहाँ जानुभयो छैन थाहा छैन। हेर्नु भनिन्छ लक्ष्मी जानुभयो, ओहो बलि लगाएर पो चाहिँ श्रीमानलाई लगाएर तपाईँ यत्रो जगतको चाहिँ साक्षी, यत्रो जगतको चाहिँ मालिकलाई लगाएर चाहिँ आज एउटा सीमित गरेर आएको बलिले त अब के गर्ने उपाय त भन्दाखेरि बलिलाई भाइ बनाउनु भएको छ लक्ष्मीले गएर, भाइ भाइ बनाइदिनु मलाई लक्ष्मीलाई।
बलिलाई भाइ लक्ष्मीले
ल अब लक्ष्मी जानुभयो, त्यही भएर यो रक्षाबन्धन आउँछ नि हजुर, रक्षाबन्धनमा गएर चाहिँ तपाईँको राखी बाँधिदिनु भयो बलिलाई लक्ष्मीले गएर।
रक्षाबन्धन।
यसको बदला के माग्छु त भन्दा तिमीले जो राखेका जुन गेट पाले छन् त्यो त मेरो स्वामी हुन्, ल्याउ अब मलाई। ल हेर्नुहोस् कि त्यहाँनिर सामान्य कुरा छ र त्यहाँनिर
भनेपछि राखीको महत्त्व यहाँनिर रहेछ।
राखीको महत्त्व त्यहाँनिर छ। यो राखीको र तपाईँको यो भाइटिका पनि यस्तै महत्त्व हेर्नुहोस्।
यस्तै महत्त्व छ।
किन हाम्रा पुराणहरू यस्ता छन् कि तपाईँको एक पटकमा एउटालाई मात्रै महत्त्व दिए, एक पटकमा एउटालाई मात्रै महत्त्व दिएको हुनाले यता यमुना र यमराजलाई दियो त अहिले।
सधैँ गुरु अनि फुल, अक्षता, चन्दन र लाभाले पूजा गरे माइतीको शिरमा तेल लगाइदिनुपर्छ। अनि सगुनको रूपमा दही खुवाउने।
यो हजुर यी चाहिँ यी कस्तो भने लाभा अक्षता, जस्तो चामलको अक्षता हुन्छ त्यो अटुट हुन्छ, त्यो चिज भनेका सगुनका यी चाहिँ साहित्यका विषयहरू तपाईँका चाहिँ राम्रोका शुभका सन्देशहरू हुन् तिनीहरू भनेका। चन्दन टिका।
निधारमा सप्तरङ्गी टिका लगाएर मखमली र सयपत्रीको माला लगाइदिनुपर्छ। यसको महत्त्व चाहिँ, यसको भाइटिकाको अति महत्त्व यो चाहिँ।
यो जसरी तपाईँको सप्तरङ्गी टिका छ, यी चाहिँ गुरुहरूमा एउटा चारवटा रङ लाउने र एउटा चाहिँ तपाईँको सातवटा रङ लाउने जुन चलन छ। यसमा हामीले चाहिँ पहिलेदेखि चलाइआएको चाहिँ सप्तरङ्गी नै हो, यो सप्तरङ्गी नै हो।
सप्तरङ्गी
किन भन्दा सातवटा रङले हाम्रा विविधताको रूपमा लिइन्छ। हेर्नुहोस्, जसरी इन्द्रेणीमा सातवटा रङ छन् नि हो, त्यसै गरेर दाइभाइहरूको अथवा दिदीबहिनीहरूको होइन उन्नति प्रगति, त्यहाँबाट गएपछि तपाईँको चाहिँ यिनीहरूको सदाशयता, कुनै बेला पऱ्यो भने तटस्थता हुनु पर्यो, कुनै बेला पऱ्यो भने तपाईँको जङ्गेर त्यसलाई आक्रमण गर्न सक्ने क्षमता पनि हुनु पर्यो।
छ
त्यसका रूपमा उनी सातवटा रङ भनेका प्रतीक हुन् सातवटा तिनीहरू। कुनै शान्त छन्, कुनै उत्तेजना छन् होइन, कुनैमा सौहार्दता छ, कुनैमा त्याग छ, त्यो सबै कुरो प्राप्त गर्नु सप्तरङ्गी लगाइन्छ। जसरी तपाईँको सेतो रङ लगाइन्छ, भित्र सेतो लगाइन्छ पहिल्यै होइन, हो त्यसरी नै यो सेतोमा लगाएको चाहिँ दाग जाँदैन। हेर्नुहोस्,
जाँदैन। सेतोमा लागेको दाग जाँदैन भन्ने अर्थ लाग्छ,
जाँदैन, अर्थ लाग्छ। हो त्यसरी सेतो लगाइसकेपछि त्यहाँ सातवटा रङ लगाइन्छ, त्यसपछि सातवटा रङ लगाइन्छ। हो त्यो चिजहरू त्यसरी नै रहिरहन्, तर जुन बेला जति बेला जुन चिजको आवश्यक भयो त्यो बेला प्रयोग गर्नका लागि लगाइएको हो, तर भद्रको खिचडी चाहिँ होइन त्यो।
यसको सान्दर्भिकता छ, यसको महत्त्व छ, यसको धार्मिक महत्त्व, यसको सांस्कृतिक महत्त्व छ, यसको विधि छ र यो व्यवहारिक पनि छ।
सान्दर्भिकता छ। व्यवहारमा त्यसरी लगाइयो र त्यसको सान्दर्भिकता भनेको के हो भने जसरी दिदीबहिनीहरूलाई जस्तो निर्बल्यलाई गाह्रो पर्यो त्यति बेला तटस्थता तपाईँको चाहिँ भित्रबाट आउनु पर्यो नि, त्यो चिजको तपाईँको दम क्षमता आउनु पर्यो, त्यो रातो रङले लिन्छ त्यसको।
अनि दक्षिणा?
दक्षिणा त दक्षिणा भन्दा बित्तिकै तपाईँको कस्तो जान्छ भने हजुरको दक्ष अनुसार एउटा उपहार हो वास्तवमा दक्षिणाहरू भने।
दक्ष अनुसार जस्तो भाइ मसला बिनाको भाइटिका जस्तै दक्षिणा पनि त्यति महत्त्वपूर्ण छ।
एउटा दक्षिणा महत्त्वपूर्ण, किन भन्दा कुनै पनि कार्य तपाईँको चाहिँ दक्षिणा बिना परिपूर्ति हुन्न। यज्ञको चाहिँ दक्षिणा भनेको के पत्नी हो, हेर्नुहोस्, यज्ञ भनेको श्रीमान हो भने तपाईँको श्रीमती भनेको दक्षिणा हुन् क्या।
ए
त्यो एउटा तपाईँको यमपञ्चकभरि तपाईँको एउटा यज्ञ हो क्या, एउटा अनुष्ठान हो वास्तवमा भन्दाखेरि अनुष्ठान हो क्या। कस्तो खालको अनुष्ठान हो भन्दाखेरि तपाईँको दिदीबहिनीहरूले अथवा दाजुभाइहरूले के भने भाइटिका, विशेष गरेर दिदीबहिनीहरूले चाहिँ हाम्रा चाहिँ माइतीहरू अथवा चाहिँ हाम्रा दाइभाइहरूको छन्, यिनीहरू चाहिँ सधैँभरि चाहिँ यङ स्ट्रङ रहिरहनु कि यिनीहरू सधैँभरि के हुनु कि यिनीहरू भन्दा यिनीहरू सौहार्दता होस्, यिनमा चाहिँ वात्सल्य कहिले नहटोस् र यिनीहरूले चाहिँ पर्दाखेरि सब ज्यान दिन तयार रहनु यिनीहरू।
अनि किन भाइटिका नै भनेको दाइ टिका चाहिँ भन्न सकिएन?
यो भाइटिकाको कस्तो के हो भने एउटा आधार गर्ने भनेको दिदीले भाइलाई गर्ने आधार फरक हुन्छ भने दाइलाई गर्ने आधार फरक हुन्छ। हेर्नुहोस्, माया
किनकि दाइले बहिनीसँग टिका लगाइन्छ।
लगाइन्छ सामान्य त भाइटिका
आजभोलि त दिदी बहिनीले दिदी बहिनीले टिका लगाउने प्रचलन पनि छ।
त्यो प्रचलन छ, किनकि तर भाइटिका कस्तो भन्दाखेरि एउटा दिदीले गर्ने व्यवहार भाइलाई धेरै फरक हुन्छ।
तर भाइ टिका चाहिँ
हेर्नुहोस्, दिदी भनेको को हो भने माता हुने। हेर्नुहोस्, वास्तवमा बुझ्दाखेरि तपाईँले माता हो, आमा हो, आमा पछाडिको आमा नै हो कि उहाँ दिदीबहिनी।
दिदी भनेको चाहिँ वास्तवमा माता हो, आमा हो,
जसको हेर्नुहोस् दिदी भएका भाइहरू हेर्नुहोस् र चाहिँ बहिनी भएका दाईहरू हेर्नुहोस्, तपाईँले धेरै फरक हुन्छ उनीहरूको व्यवहारिक त दिदीबाट सिक्छन् भाइहरूले,
फरक हुन्छ। त्यस कारण यसको महत्त्व रह्यो।
त्यो एकदम महत्त्व छ। तपाईँको यहाँ बिचबिचमा आमालाई पनि दिदी हुँदाखेरि र बहिनी हुँदाखेरि फरक पर्छ। हेर्नुहोस्, दिदी हुँदाखेरि त्यति आफ्नो छोरापुत्रलाई त्यति कुरा सिकाउनु पर्दैन, त्यति कुरो दिदीले सिकाइसक्नु भएको हुन्छ है, दाईलाई चाहिँ त्यति कुरो आमाले बढी सिकाउनु परिरहेको हुन्छ। हेर्नुहोस्, त्यही भएर दिदीले भाइलाई दिने वात्सल्य बहुत मृदु वात्सल्य, मातृ वात्सल्य भन्दा कम छैन हजुर, यो मातृ वात्सल्य समान हुन्छ दिदीबहिनी। त्यही भएर यो खालको मातृ वात्सल्य रहिरहेको छ है भनेर चाहिँ भाइटिकाको रूपमा लिएको भन्नेहरूलाई।
गुरु भाइटिकाको दिन जस्तो दसैँमा चाहिँ मङ्गल धुन हुन्छ नि, तिहारको मङ्गल धुन चाहिँ के गुरु त्यति सुनिँदैन, के हो?
हजुर, मङ्गल धुन चाहिँ जस्तो यसमा
दसैँ तिहार भनेको त झिलिमिली गीत सङ्गीत देउसी भैलो
हजुर देउसी
यस अति महत्त्व हुन्छ नि यसो यसो हामी गीत सङ्गीत नै सुन्छौँ, जस्तै चलचित्रका अथवा म्युजिक भिडियोका गीत सङ्गीत सुन्छौँ, तर यसको ठ्याक्कै ठ्याक्कै गीत सङ्गीत चाहिँ के हुन्छ ओरिजिनल?
हजुर हजुर, ओरिजिनल त एउटा यो कस्तो भने एउटा विरहता होइन यो, किनभने लक्ष्मीको प्रतीकका रूपमा लक्ष्मी पूजा गरिसकेपछि हाम्रो तटस्थता जुन छ नि हाम्रो, जस्तो बलिरहेको दियोलाई होइन हावाले यताउता गराउँछ हेर्नुहोस् त्यसलाई होइन, तर जीवन जसरी बलि एकदम सिङ्गो तरिकाले बल्छ नि होइन, हो त्यस्तै बले जस्तो गरेर दाइ र बहिनीबिच अथवा दिदी र भाइबिच भएको सम्बन्धलाई त्यो ढिलबिल नगरिकन आनन्दताको प्रदान गरोस् भनेर गरिने यो भाइटिका हो। त्यसमा लक्ष्मी पूजाकै ए देउसी भैलोकै विशेष गरेर मधुर धुनै हो त्यसमा गर्ने त्यो विशेषता।
यसको चाहिँ मधुर धुन भनेको देउसी भैलेकै धुन हो।
अझ मारुनी देउसी धुन जस्तो अब तपाईँको मारुनी जुन छ नि सनै बजाउने चलन छ नि हजुर, मारुनीहरू होइन, यसमै ए त्यो त धुन त यसमै आइहाल्छ नि हजुर।
मारो
मारुनी धुन तपाईँको गाउँतिर हजुर सुन्नु होला त्यो बाँसुरी नै बजाएर अथवा तपाईँको त्यो एउटा सनै हुन्छ यसो पे पे गर्ने बजाएर हुन्छ, त्यसैले नि भट्टाइराखेका हुन्छन् हेर्नुहोस् हजुर। या
देउसी भैलोमा जे भट्टाइन्छ ती नै यस धुन हुन्, यसका मङ्गल धुन हुन्।
तिनै नै तपाईँको यसका धुनहरू हुन्, यसका चाहिँ धुनहरू हुन्, यसका तपाईँ मङ्गल धुनहरू हुन् यसका विशेषता गरेर
यो अहिले हामीले दक्षिणा कुरा गरेका थियौँ। दक्षिणा चाहिँ आजभोलि त ट्रान्सफर गर्ने, ई सेवा गर्ने प्रचलन छ होइन।
हजुर।
यो जसरी दिदी बहिनीहरूलाई चाहिँ हामी दक्षिणा चाहिँ उनीहरूले जसरी मरमसला दिइसके पछाडि, सगुन खुवाइसके पछाडि हामीले ढोगेरै दिदी बहिनीलाई ढोगेरै दिनुपर्ने प्रचलन आजभोलि अलिकति ई सेवा गरिदिने, ट्रान्सफर गरिदिने, फोन पे गरिदिने प्रचलन छ।
अब यो चाहिँ यो चाहिँ यसो
यो अलिक स्मार्ट सोसाइटी आइसक्यो होइन, सोसियल मिडियाको यो प्रभावले।
यो चाहिँ तपाईँको स्मार्ट अहिले आएको यो पछिल्लो आएको चाहिँ विकसित क्रमले गर्दाखेरि हो, तर तपाईँ गर्न पर्ने भनेको त्यो हातमै दिनुपर्ने हेर्नुहोस्, त्यसको ठुलो महत्त्व छ तपाईँको।
हातमै दिनुपर्ने महत्त्व छ।
किन भन्दा तपाईँको चाहिँ त्यो समाजलाई सुहाउँदो भएन त्यो होइन, किन दिउँ न, 2 रुपियाँ दिउँ, 4 रुपियाँ दिउँ, 5 रुपियाँ दिउँ, हातमै दिउँ, हातमा त्यसले ठुलो महत्त्व राख्छ हेर्नुहोस् हातको।
यो चाहिँ हाम्रो सोसाइटी, यो समाजलाई सुनाइदिनु पर्ने छ।
ठिक छ नि, अरू बेला दिइराखेका हुन्छ नि, सेवा गरौँ न, तर दिने बेला तपाईँको खाममै दिउँ दक्षिणा, त्यो हातले दिए जस्तो चाहिँ तपाईँको त्यो यस्ता यो ई सेवा गरेर अथवा तपाईँको चाहिँ यो फोन पे गरेर त्यो चाहिँ अलि त्यो सुहाउँदो भएन, किनकि मसला चाहिँ हातमा दिनुपर्ने होइन, खोल्यो ट्रान्सफर गरेर हुन्थ्यो होला नि त, तर के
फोन पे गरेर, ट्रान्सफर गरेर सुहाउँदो भएन। ए मसला पनि त ट्रान्सफर गर्ने हुन्छ होइन, भएन त्यही त नि, डेलिभरी गर्ने हुन्छ होइन, आजभोलि डेलिभरीको चलन छ।
चलन छ। तर के भने दुईजना दिदी भाइ अगाडि बसेर आफ्ना समाज सबैजना बसेर अगाडि त्यो लगाउने अवस्थामा चाहिँ होइन दक्षिणा पछि दिन्छु, म फोन पे गरिदिन्छु होइन,
भनेपछि त्यो खल्लो हुनसक्छ, त्यो त तिहार त उत्सव हो।
खल्लो हुन तत्काल खल्लो हुन सक्छ। एक प्रकारको तपाईँको चाहिँ आउने रिएक्सन जुन आउँछ नि तपाईँको त्यति बेला हातमा समाज दक्षिणा समाउने रिएक्सन र तपाईँको चाहिँ इसैबाट खाता रिएक्सन त फरक हुन्छ नि त होइन।
यसको धार्मिक र सांस्कृतिक महत्त्व चाहिँ के छ दक्षिणासँग?
धार्मिक महत्व यसो किनकि दक्षिणा त तपाईँको मैले भनिहालेँ, यज्ञ भनेको चाहिँ पुरुष हो भने एउटा विवाह पुरुष हो भने त्यसका पत्नी भनेको श्रीमती भनेको के हुन्? दक्षिणा हुन्। त्यो के गरिसके दक्षिणा दिनै पर्छ हेर्नुहोस्।
यसको धार्मिक र सांस्कृतिक दुवै अति महत्त्वपूर्ण छ।
त्यो त्यो यज्ञ परिपूर्तिका लागि चाहिँ परिपूर्तिको दक्षिणा अनिवार्य हो,
भनेपछि यो संस्कारको परिपूरक हो, यो परिपूरकको रूपमा मान्न सकिन्छ।
परिपूरकै हो, एक आपसमा परिपूरक हो। किनकि दक्षिणा नदिएको एक एक परिपूर्ति हुन्न। यज्ञ हो हामीले मानेको, त्यो सामान्यतः टिका लाएर माला लाएर हिँडेको होइन नि त।
गुरु यस्तो अब यो अहिले हामीले कुरा गऱ्यौँ यो भाइटिकामा चाहिँ मरमसलाको, जति मरमसला राखिन्छ नि होइन, जस्तै सुकुमेल, सुपारी, बदाम, काजु, किसमिस, दही लगायत होइन, सुटो, चक्लेट, यसो मिष्ठान्न राखिन्छ।
हजुर हजुर।
यो नै किन राखिन्छ?
यी चिज भनेका कस्तो भने एनर्जीको लागि धेरै एनर्जी दिने खालको भयो एक प्रकारले हेर्ने भनेपछि। काजु बदामहरू हेर्नुहोस्, दुई चारवटा बदाम खाएपछि होइन आफ्नो एनर्जीको लागि चाहिँ स्वस्थकर भयो यिनीहरू। र अर्को कुरा के हो भने अलि धेरै फलफुल राखिन्थ्यो होला नि त, खिरहरू खाइन्थ्यो होला नि त होइन। चिसोको समय आइसक्यो उतापट्टि, त्यो समय पनि रहन पर्यो ती चिजहरू, सुकमेलहरू, त्यो आफ्नो बलवर्धक भए चिजहरू सानै यी चिजहरू र चाहिँ यिनीहरू भनेका सगुनका साइतहरू पनि भए यिनीहरू। बल एकतिर शरीरलाई वर्धन गर्ने खालका मिष्टान्न चिजहरू भए यिनी, अर्कोतिर के हो भने साहित्यका समय पनि भए।
भए।
त्यही भएर यिनी चिजलाई लियो हेर्नुहोस्, मिष्टान्नका चिजहरू।
त्यही त म त्यहाँ यो सामाजिक सञ्जालमा ड्राई फ्रुट नै किन भनेर चाहिँ त्यहाँ म बस गरिरहेको थिएँ होइन।
हजुर
अरू अरू पनि
ड्राई फ्रुट भनेको तपाईँको तत्काल नबिग्रिने चिज भयो एउटा। अर्को कुरो के भने थोरैले पनि तपाईँ धेरै समयसम्मलाई इनर्जी दिने भयो त्यसले। हेर्नु, किनकि हामीले अब त्यो चिजलाई भन्दा 2-4 दिन 8-10 दिन राख्न सकियो नि त, महिना दिन राख्न सकियो, तर फलफुलहरू राख्नु चाहिँ एक दिन सकिन्छ कुहिन्छ होइन।
सकियो।
अब सेलरोटी पनि तपाईँको चाहिँ पाका एक महिनासम्म रहन सक्छ हेर्नुहोस्, ती चिजहरू हेर्नु न होइन, जति बासी भयो त्यति बासीसम्म रहिरहन्छ, एक महिनासम्म रहन्छ सेलरोटी। तपाईँको शुद्ध घिउमा पकाउनु पऱ्यो होइन, शुद्धसँग एक महिनासम्म रहन्छ, मजासँग रह्यो
शुद्धसँग पकायो भने एक महिनासम्म रहन्छ, एक महिनासम्म चियामा मिसाएर खान सकिन्छ।
4 महिनामा सर खान सकिन्छ।
त्यो पनि एक किसिमको चलन छ नै गाउँतिर।
त्यो चिज हो नि त। तिहारका रोटीहरू हाम्रो होइन खाने चलन छ नि त अझै पनि। तर के भने शुद्ध चिज चाहियो क्या हजुर। अहिले त सबै मिसावट भयो, आज बना भोलि बिग्रिन्छ हेर्नु, ततै खाने भन्छ। त्यही भएर अघिल्लो दिन पकायो भोलि खाने, आज पकायो फेरि भोलि खायो भने मिठो हुन्छ नि त।
र अब यो भाइटिकाको दिनमा चाहिँ अब देउसी भैलो चाहिँ कति दिनसम्म खेल्न मिल्छ?
यो 5 दिन मात्रै हो त यसो हो। अब 5 दिन यो पञ्चकभित्र
यो पनि ठाउँ अनुसारको प्रचलन फरक देखिरहेको छु मैले।
होइन, यो ठाउँ ठ्याक्कै धार्मिक महत्त्व के हो भने तपाईँको कार्तिक दान भनिन्छ एउटा होइन।
यसो ठ्याक्कै धार्मिक सांस्कृतिक महत्त्व चाहिँ
कार्तिक दान लिन आएका हामी, बलिराजाले पठाएका नामलाई।
यो यो स्लोगनको पनि महत्त्व।
ल हेर्नुहोस् क्या, ल हेर्नुहोस् है, हो कि यही चिजको महत्त्वलाई मान्ने हो कि सूत्रवत आउने कुरा हो, शास्त्रले दिने हो, सूत्र दिने हो क्या। हाम्रो सब भास्ट तरिकाले त्यो चाहिँ पुरै बनाएर दिने होइन नि त। यही सूत्रलाई हामीले लिएर व्याख्या गर्ने हो। कार्तिक दान लिए आएका, लिनलाई आएका हामी, कसले? बलिराजाले पठाएर। त्यसै हामी आएका होइन, बलिराजाले पठाएर आएका हामीहरू। कहिले पठाउँछ त भन्दाखेरि लक्ष्मी पूजा गरिसकेपछि अमावस्याको बेलुकादेखि भाइटिका लगाउनुसम्म, लगाएको बेलुकासम्म हो, 2 दिन हो, फेरि 3 दिन, सामान्यतया 3 दिन पऱ्यो, भोलिपल्ट सकियो।
3 दिन भोलिपल्ट।
त्यसपछि औँसीको रात्रि अमावस्या पूजा गरिसकेपछि जसरी हामीले अमावस्यामा लक्ष्मी पूजा गऱ्यौँ, लक्ष्मी पूजा गरेपछि खुल्यो, प्रतिपदा द्वितीया, 3 दिन मात्रै हो। अहिले त हाम्रो 5 दिन 6 दिन खेल्ने चलन धेरै छ, तर त्यो होइन।
आज त विभिन्न सामाजिक संस्थाले त एक हप्तासम्म खेल्ने चलन पनि छ।
यो समाजमा कस्तो भइदियो भन्दा एउटा चाहिँ एउटा समाजमा आएका जुन संस्थाहरू छन् हजुर, यिनले चाहिँ एउटा सेवाको भाव लिएर गरिरहेका छन् होइन। किनकि समाजलाई कसरी उत्थान गर्ने र समाजमा चाहिँ तल परेका जो कोही निर्मुख होला अथवा समाजको कोही विकासको कुराहरू होला होइन, एउटा संस्था दर्ता गर्न पाइसकेपछि त्यो संस्थाले चाहिँ केही एउटा चाहिँ के को नाममा जान्छ भने देउसी भैलो खेल्ने होइन। देउसी भैलोको नाममा लिइसकेपछि त त्यसै सहयोग गर्न त गाह्रो हुन्छ सबैलाई।
पछि पर्वमा अवसरको रूपमा प्रयोग गरिएको मात्रै हो।
अवसरको रूपमा लिएका हुन् यिनीहरू सबैहरू अवसरको रूपमा। तर चाहिँ यिनीहरूले राम्रो काम गरेर धेरै राम्रो हुन्छ हेर्नुहोस्, तर यिनीहरूले चाहिँ तल गति छाड्यो भने फेरि यसको दोष त उनीहरूले भोग्नै पर्छ तपाईँको।
अब यो चाडपर्वमा चिल्लो बढी खाने, जाँड रक्सी मादक पदार्थ सेवन गर्ने यो पनि अधिक प्रचलन छ। यो धर्ममा छैन होला, संस्कारमा छैन होला, संस्कृतिमा छैन होला, धर्म संस्कारमा पक्कै छैन होला। यो चाहिँ यो विकृतिको चाहिँ विकराल अवस्था हुन थाल्यो गुरु।
यो चाहिँ अब यही हो। अब अलिक विकराल अवस्था किन आयो त भन्दाखेरि यो लगाम भएन कि हेर्नुहोस्। वास्तवमा संस्कृति भनेको हाम्रो लगाम हो, वास्तवमा समाजको लगाम भनेको संस्कृति हो हेर्नुहोस् होइन। जसरी घोडालाई लगाम नलाएर छोडिन्छ नि हाम्रो, त्यसलाई
जाँड रक्सी तास चुरोट अब अनेक अनेक गर्न थालियो।
जस जहाँनिर, तर हाम्रो समाजले त्यो खोजेको होइन, हाम्रो संस्कृति त्यसलाई मान्दैन हेर्नुहोस्, मान्दैन।
आजभोलि त नयाँ नयाँ कुरामा आउन थालिसकेको छ, मान्दैन।
किन मान्दैन त भन्दा हाम्रो समाजले मान्ने गरेको पिता पुर्खालाई मान्ने हो, कुललाई मान्ने हो होइन। एउटा बुवाको आदेश अनुसार, आफ्नो अग्रजहरूको आदेश अनुसार गर्ने हो। अब अहिले त तपाईँको अग्रजसँगै बसेर खाइदिनु लाग्छ सबै कुराहरू, त्यो डर भएन मान्छेहरूलाई होइन।
ओ
अब त्यो त विकृति गरिदिएका यो ठिक छ भन्न मिल्दैन त्यसलाई हेर्नुहोस्। किन भनियो त अब भाइटिकाको बिहान तपाईँको स्नान गर्नु, बिहानदेखि केही नखाइकन बस्नु, जब टिका लगाइन्छ आशीर्वादहरू आदान प्रदान हुन्छन् होइन, त्यो सगुनहरू आदान प्रदान हुन्छन्, त्यसपछि बसेर चाहिँ दिदीभाइ बसेर खानु आनन्दले लिन्थ्यो होला नि त सगुनको रूपमा त्यहाँ।
लिएन नि त। तर आफ्नो संस्कृति अनुसार, आफ्नो जातीय संस्कृति अनुसार चाहिँ त्यसको पनि लिमिट होला खान पर्ने होइन। जाँड रक्सी पनि त लिमिट होला नि त होइन, थोरै खाइने त हुन्छ होला नि त आफ्नो संस्कृति अनुसार होइन, जातीय पूजा अनुसार।
यो पूजा सबै जातीय कुरा उठ्यो गुरु, पूजा आजा चाहिँ सबै जात जातिले एउटै तरिका लगाउने हो।
हजुर यसो छ, यो चाहिँ यसो छ हजुर।
4 4 36 वर्णको हामी साझा फुलबारीहरूले
त्यो किन भन्दा तपाईँको चाहिँ जसले यो चाहिँ कसो भने अब समुदाय भन्ने अनुसार गर्न, समुदायलाई मानेको छ, जातीय भन्दा समुदायलाई लिएको छ
समुदाय जस्तो दसैँको टिकामा त कसैले चाहिँ रातो प्रयोग नगरिकन पनि टिका लगाएको देखिन्छ।
हो, समुदाय अनुसार, किनकि उहाँका पुर्खाले के गर्दै आए होइन। जातीय भन्दा बित्तिकै तपाईँको फेरि छुवाछुत आउला दायाँ, त्यो छुवाछुतको कुरा होइन, किनकि हाम्रो पनि गर्ने या छुवाछुत जसलाई दलित भनिन्छ जसलाई उहाँहरूले पनि यो पूजा गरेर लाउने। हेर्नुहोस्
विधि एउटै हो।
विधि एउटै हो, तर कसले गर्यो कसले गरेन त फरक कुरा हो कि होइन।
यसमा अनावश्यक राजनीति गर्न आवश्यक छैन,
यो त तपाईँको चाहिँ एउटा सिटको लागि अथवा राजनीतिको लागि राजनीति गरे जस्तो लाग्छ मलाई, किन समुदाय फरक हो होइन।
फरक हो।
किन यो जातीय चाहिँ यो जातीयका रूपमा चाहिँ जुन अब जस्तो नेवार समुदायमा तपाईँको महापूजा प्रचलन छ, महापूजाको प्रचलन छ उहाँहरू होइन।
महपूजा, यसको महत्त्व, महपूजाको महत्त्व गुरु।
हो भनौँ महत्त्व छ नि, महत्त्व छ नि। मह भनेको तपाईँको चाहिँ आत्मा हो नि वास्तवमा। हामीले जति ईश्वरलाई बाहिर देखि जुन बाहिरको जुन परिवेश छ त्यो भित्र आफ्नो ईश्वरलाई खोज, आफ्नो ईश्वरलाई भित्रको ईश्वरलाई पूजा गर न पहिले, त्यो भित्रको पूजा गरिन्छ, किजा पूजाको पूजा गरिन्छ उहाँहरूले होइन। उहाँले तर आएर भाइटिका लगा भनेर भएर, तर उहाँहरूको पुर्खा त्यही गर्दै आएको छ नि त।
जे प्रचलनमा रहिआएको छ।
जो आफ्नो पुर्खाले जे लिन आउनुभयो त्यसलाई गर्ने हो, तर त्यसभित्र केही विकृति छैन भने त्यसलाई हटाउन जानुपर्छ।
अब यहाँ त तिहार कि दीपावली, यसको नि व्याख्या फरक छ।
अब
यो खास तिहार हो कि दीपावली हो त?
दीपावली भनेपछि त्यो तिहारलाई पनि समेट्यो होइन, होइन यमपञ्चक
मानिसहरूले चाहिँ तिहार हाम्रो, दीपावली अरू देशको, अथवा विशेष गरी भारतमा दीपावली भनिन्छ भन्ने भनाइ छ।
होइन, उहाँहरू पनि दुज पूजा दाइ भाइ पूजा हुन्छ उहाँहरूको पनि होइन। तर हामीले कस्तो गरियो भन्दाखेरि अलिकति हाम्रो समाजमा अर्काको हो नगर्ने, तर त्यसभित्र भएका सही कुरा त लिन सकिन्छ नि त हामीले होइन। दीपावली वास्तवमा के गरिन्छ दीपावलीमा, त्यसभित्र विकृति नल्याउँ न, राम्रो कुरा त ग्रहण गरौँ न। जसरी
मनाउने तरिका, दीपावली र तिहार मनाउने तरिका त फरक छैन होला, एउटै हो, शब्द मात्रै फरक हो।
छैन, एउटै हो शब्द। यसमा दीपावलीलाई किन लियो भन्दा जसरी हामीले लक्ष्मीको शब्दावलीमा त अब दीपावली भनेपछि बत्ती बाल्ने कुराहरूलाई सहर गर्न सक्यो, तिहार भनेपछि तपाईँको चाहिँ यो यमपञ्चक र यस सन्दर्भमा लियो यसलाई।
तिहार र दीपावलीको शब्दावलीमा के फरक छ र? म ठ्याक्कै अन्तिममा छु, अन्तिममा गुरु।
अन्तिममा अब यसो छ, यो तिहार, दीपावली, यमपञ्चक जे जति भनिए तापनि हामीले यसमा गर्ने भनेको दाजुभाइमा, दिदीबहिनीहरूमा, दाजुभाइहरूमा गर्ने एउटा सौहार्दताको वात्सल्यताको पर्व हो। त्यसमा काग, कुकुर, गाई, वृषभ, गोवर्धन, भाइटिका यी पाँचवटा चाहिँ पञ्चतत्त्वले बनेको शरीरलाई देखा जस्तो प्रकृतिलाई पूजन गरेर बल्ल आफूले पूजन गर। प्रकृतिलाई समय एउटा लेभलमा राखिसकेपछि बल्ल आफ्नो परिस्थितिलाई अगाडि बढाऊ, किनकि आफूसँग भएका चिजहरूलाई राम्रोसँग त्यसलाई प्रयोग गरियो भनेपछि बल्ल आफू त्यसमा सक्षम हुन सकिन्छ भन्ने कुराको सन्देश हो। त्यसलाई किनकि यो भनिन्छ क्या तपाईँहरूको, जस्तो काग कालो भए पनि पूजा गरिन्छ, तर एउटा चाहिँ सम्भावको रूपमा लिइन्छ उसलाई, शरीर हेरेर पूजा गरे हो र उसलाई
न त आज व्यङ्ग्य पनि गर्ने चलन छ नि, काग तिहार कुकुर तिहारको व्यङ्ग्य गर्ने पनि चलन छ।
कुकुर तिहार होइन गर्ने चलन छ होइन। कुकुर पनि तपाईँको एउटा मालिकप्रति कति उत्तरदायी छ। कुनै बेला उसले चाहिँ आफ्नो धर्म छोडोस् त विचार छोडेको छैन नि उसले।
छैन।
हो, त्यो चिजलाई हेर अनि प्रकृतिलाई हेर, गाई गोमातालाई हेर, होइन उता वृषभ साँडेलाई हेर, गोवर्धन हेर, अनि त्यसपछि बल्ल भाइटिका लगाऊ।
अनि र धेरै चिल्लो चाप्लो कम खाएर आफ्नो स्वस्थ स्वास्थ्य हेरेर।
कम खा, चिल्लो चाप्लो कम खाउँ, एउटा स्वस्थ आफ्नो स्वास्थ्यलाई विचार गरेर, किनकि अब अहिले त हामी बजारमा बस्छौँ, धेरै किसिमका चाहिँ चिल्लो चाप्लो खान्छौँ, अनि त्यसपछि हाम्रो रोग उत्पादन हुन्छ। अनि त्यसलाई तिहार दोष नदिउँ, आफूले सक्षम हो भने त आफूले त्यसलाई नियन्त्रण गर्नु पऱ्यो नि त, गर्ने कुरा
आफ्नो शरीरमा रोग के छ र कति पचाउन सकिन्छ त्यति खाऊ।
त्यो अनुसारको नियन्त्रण गर्दै यस भाइटिकालाई सौहार्दतापूर्ण आनन्दतापूर्ण देउसी भैलो खेलेर रमाउँ भन्दै यहाँ यस च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई दीपावलीको तिहारको चाहिँ शुभकामना दिँदै शुभकामना भन्न चाहन्छु सबैलाई साथसाथै।
भाइटिका पक्कै पनि गुरु, यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यसको लागि चाहिँ।
पक्कै नै आज हामीले भाइटिकाको महत्त्व, भाइटिकाको सान्दर्भिकता, परम्परा, प्रेम, माया, कर्तव्यसँग जोडिएको सांस्कृतिक पर्वको प्रतीक तिहार, तिहारको आज विशेष महत्त्व दिन भाइटिका, यसको साहित्य, यो साहित्यको उत्तम साहित्य, यसको पूजाआजाको विधि र प्रयोग हुने सामग्री लगायतका विषय प्रसङ्गमा र यसको महत्त्व, यसको सांस्कृतिक, धार्मिक र यसको विविध महत्त्वको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो आचार्य पण्डित कमल गौतम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्यानल हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।